ओके, अब today we start the second chapter, the components of soil or soil composition है। अब कम्पोनेन्ट्स अफ सोइल अथवा सोइल कम्पोजिसन भनेको सोइल चाहिँ के के कुराले बनेको हुन्छ हैन, सोइल चाहिँ के के कुराले बनेको हुन्छ, what are the components of soil। हामीले झट्ट हेर्दाखेरि हामीले चाहिँ अब खेतबारीतिर जमिनतिर कतै माटो देख्छौँ। सोइल भनेको सिधा नर्मल अर्थमा it is माटो है, नेपालीमा माटो भनिन्छ। अब माटो मात्रै भनेर भएन, अब एज अ एग्रिकल्चर स्टुडेन्ट है, एग्रिकल्चर स्टुडेन्ट भए पछाडि त्यो माटो चाहिँ के के भएर बन्ने हुन्छ, के के कुरा त्यसमा मिसिएको हुन्छ हैन, यसको कुरामा नि we have to know the basic knowledge about soil. So that what are the components of soil and how soil is composed, यस्ता यस्ता क्वेसन पछि आउन सक्छन्। सोइल चाहिँ के के कुरा मिलेर चाहिँ माटो बनिएको हुन्छ हैन, माटो बन्न के के कुरा चाहिन्छ, हामी झट्ट हेर्दा माटो मात्रै देख्छौँ, त्यसमा के के कुरा मिसिएको छ, यी सब कुराहरू चाहिँ हामीले चाहिँ जान्नुपर्छ। Soil is composed of partly weathered, unweathered, transform product of rocks, rock mineral and organic matter. Main कुरो यहाँ आइहाल्यो है। Soil is composed of partly weathered. Weathered भनेको अस्ति पनि मैले धेरैचोटि भनिरहेको छु, खिएको, जस्तो ठुल्ठुला चट्टानहरू, ठुल्ठुला ढुङ्गाहरू चाहिँ खिएर बनिएको छ भने, जस्तो अब अस्ति पनि भनेको थिएँ, अब दिनैपछि पानी परिरहन्छ, हिउँ पर पानी परिरहने, थोरै पानीले हान्दा अलिकति त्यो चट्टानलाई वेदर हुन्छ, थोरै खिन्छ, एवं तरिकाले it is a continuous process. अब आज भएर भोलि नै सोइल बनिने होइन, it takes a long time है, it takes a long period. त्यस्तो भइराख्दाखेरि नेचरमा चाहिँ पानी पर्ने काम भइरहेको हुन्छ, घाम लाग्ने काम भइरहेको हुन्छ, हिउँ पर्ने काम भइरहेको हुन्छ, दिउँसोको टेम्परेचर एकदम गर्मी हुन्छ, रातिको टेम्परेचर चिसो हुन्छ। अब त्यो ढुङ्गाहरू पनि सबै कुरा पनि हिटले के गर्छ भने, सूर्यको तापक्रमले के गर्छ भने हरेक कुरालाई चाहिँ तातो बनाइदियो भने एक्सपान्सन हुन्छ, अनि यदि कुल भइदियो भने त्यो चाहिँ श्रिङ्क हुन्छ, भनेको खुम्चिन्छ। त्यही भएर हरेक कुराहरू पनि एक्सपान्ड हुने र श्रिङ्क हुने काम नेचरमा भइरहेको हुन्छ। अब हामीले हेर्दाखेरि अब ढुङ्गो चाहिँ फुलिएको हामीले देख्न सक्दैनौँ, तर समहाउ त्यहाँ थोरै केही मात्रामा त्यो ढुङ्गाहरूलाई चाहिँ त्यस्ता रकहरूलाई चाहिँ टेम्परेचरले चाहिँ असर गरिरहेको हुन्छ। अब एवं तरिकाले कन्टिन्युस तरिका हुँदाखेरि त्यस्ता कुराहरू ती ढुङ्गा चट्टानहरू पनि they get weathered भनेको खिन्छन्। अब कुनैको खिएका हुन्छन्, कुनै नखिएका ढुङ्गा पनि हुन सक्छन्, they are अनवेदर्ड। अनि अर्को ट्रान्सफर्म प्रोडक्ट भनेको चाहिँ, ट्रान्सफर्म भनेको TRANSFORMED, transform भनेको चाहिँ ट्रान्सफर्मेसन भनेको एउटा रूपबाट अर्को रूपमा चेन्ज हुने है, एउटा रूपबाट अर्को रूपमा चेन्ज भएका चिजहरूलाई चाहिँ ट्रान्सफर्म प्रोडक्ट भनिन्छ। जस्तो अब बोट बिरुवाको कुरालाई हेर्ने हो भने first of all they are living things होइन त, लिभिङ हुन्छन् बोट बिरुवाहरू, पछि मरे पछाडि कुहिन्छन्, माटो मिसिन्छन्। सुरुको जुन बोट बिरुवाको जुन स्ट्रक्चर थियो, मरेर पछि माटो मिसिएपछि त त्यो स्ट्रक्चर त्यही त हामी देख्दैनौँ। That means the plants transfer to the soil, that those are transform product. ठुल्ठुला चट्टानहरू छन्, हेर्दा ठुल्ठुला रक ढुङ्गाहरू देखिन्छन्, अनि due to the cause of weather होइन, वेदर भनेको WATHR weather है, वेदर हुँदाखेरि they transform to the soil, they transform to the sand होइन, त्यस्ता कुरामा उनीहरू ट्रान्सफर्म हुन्छ भनेको चाहिँ आफ्नो रूप चाहिँ they change their original structure, that's called transform product. The things होइन, त्यस्ता थिङ्सहरू हुन्, अनि तिनीहरूको चाहिँ they are change from their original structure, जुन सुरुवाती अवस्थामा थिए सुरुवाती अवस्थाबाट चाहिँ फरक तरिकामा चाहिँ ट्रान्सफर्म भएर they gain the new structure भने those products are called transform product. ल यो अनम्युट गर है, म्युट गर है, म्युट गर है। यी सबै कुराहरू रक मिन यी सबै कुरा अनि अर्ग्यानिक म्याटर भनेको जैविक वस्तुहरू भनेको चाहिँ मैले सधैँ भनिरहेको छु, लिभिङ अर्गानिजमहरू चाहिँ मरेर कुहे पछाडि बन्ने चिज चाहिँ अर्ग्यानिक म्याटर, डिकम्पोज भए पछाडिको जुन लास्टको फाइनल स्टेज छ that is called organic matter. Rock mineral भनेको यिनै भयो। यी सबै कुराहरू मिलेपछि यी सबैको चाहिँ कम्पोज भएको भएर बनेको नयाँ स्ट्रक्चर चाहिँ सोइल हो। तर सोइल बन्नलाई वेदर भएको चाहिँ चाहियो, अनवेदर्ड चिज चाहियो, ट्रान्सफर्म प्रोडक्ट चाहियो, rock mineral and organic matter सबै बनेपछि सोइल बनिन्छ। The soil consist of four major component or phases that are mineral matter, organic matter, water and gases. हेर है, सोइल बन्नको लागि चाहिँ the soil consist of four major component. Soil बन्नको लागि चाहिँ चारवटा मेजर कम्पोनेन्टहरू चाहिन्छ।
जस्तो हामीले चाहिँ the state of things हामीले पढेका हुन्छ नि, साइन्समा पढेका हुन्छौँ, सोलिड, लिक्विड एन्ड ग्यास। कुनै पनि चिजहरू चाहिँ प्रकृतिमा, नेचरमा जति पनि चिजहरू छन् तिनीहरूको स्टेट चाहिँ जम्मा तिन खालको हुन्छ। They may solid, they may liquid or they may gas. यिनै तिनवटा कुरामा चाहिँ सबै कुराहरू पर्छन्, ठोस, तरल र ग्यास। यदि कुनै लिक्विड चिज छ भने those all are liquid, बग्ने चिजहरू छन् भने, कुनै ग्यासियस फर्ममा छन् भने those all are gases, अनि कुनै स्टेबल फर्ममा छन् एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उनीहरू चाहिँ अब ठोस खालका छन् भने those all are called solid things. त्यो स्टेट अफ थिङ्स भयो तिनीहरू। सोइलमा पनि जम्मा चारवटा चाहिँ कम्पोनेन्ट हुन्छन्, मिनरल म्याटर र अर्ग्यानिक म्याटर। अब मिनरल म्याटर भनेको चाहिँ कस्तो हो भने, मिनरल म्याटर भनेको चाहिँ अब जुन यो रकबाट चाहिँ वेदरिङ भएर आएका चिजहरू, those are mineral matter, तिनीहरू पनि सोलिडै हुन्छन्। अब अर्ग्यानिक म्याटर भनेको चाहिँ जुन अब लिभिङ अर्गानिजमबाट बनेर कुहिएर डिकम्पोज भएर बनेका चिजहरू छन् तिनीहरू चाहिँ अर्ग्यानिक म्याटर। मिनरल म्याटर र अर्ग्यानिक म्याटर दुइटै जोड्दाखेरि सोलिड भयो तिनीहरू। अब अर्को वाटर भनेको लिक्विड फर्म हो, पानी भयो, एन्ड ग्यास भनेको हावा। The volume composition of good condition soil is 20 to 30% air, 20 to 30% water, 45% mineral and 5% organic matter. Generally भन्दाखेरि चाहिँ अब कुनै पनि सोइलमा चाहिँ हावा चाहिँ 20 देखि 30% भनिन्छ, भनेको यसको एभरेजमा 25% त्यही काउन्ट हुने हो। अनि वाटर भनेको लिक्विड 20देखि 30% हुन्छ, यसलाई पनि हामीले एभरेजमा 25%को काउन्ट गर्छौँ है। एउटा चाहिँ कुनै पनि मास सोइल छ भने त्यो सोइलमा चाहिँ 20देखि 30% एयर हुन्छ, भन्नुको मतलब एभरेजमा चाहिँ 25% एयर हुन्छ। 20देखि 30% वाटर हुन्छ, भन्नुको मतलब 25% वाटर हुन्छ। 45% मिनरल म्याटर हुन्छ अनि 5% अर्ग्यानिक म्याटर। हेर त कति धेरै छ, 45% छ मिनरल वाटर, के अरे मिनरल म्याटर। यो भनेको चाहिँ यो रकहरूबाट वेदरिङ भएर बनेको चिज चाहिँ this is the mineral matter हो। अब the composition of soil, यो फिगरबाट हेरिन्छ है। This the soil composition. ठ्याक्क तिमीहरूले यो फिगरलाई बुझ्यो भने कुरो आइहाल्यो है। यता यो टोटल यो सर्कललाई चाहिँ 100% मान्ने हो भने यसको चाहिँ बिचमा चाहिँ ठाडो धर्को तानिदिने, यता आधी यता आधी भयो। ए आधीलाई यसो गर्दाखेरि 25% water, 25% air हुँदाखेरि 25 र 25 50% यहाँ गइहाल्यो। अनि बाँकी रहेको 50% छ, त्यो 50% पनि 45% mineral matter, 5% organic matter. यहाँ त जम्मा गर्दाखेरि 100% भयो। 100% भयो जम्मा सोइलका चाहिँ कम्पोनेन्ट यी चारवटा भए, वाटर, एयर, अर्ग्यानिक म्याटर र मिनरल म्याटर। यो मिनरल म्याटर छ नि यहाँनिर 45%, मिनरल म्याटरलाई इनअर्ग्यानिक पनि भनिन्छ है, मिनरललाई इनअर्ग्यानिक पनि भनिन्छ, एउटै हो कुरो। कहिलेकाहीँ अर्ग्यानिक म्याटर र इनअर्ग्यानिक म्याटर भनेर झुकिनु भएन। अर्ग्यानिक भनेको अर्ग्यानिक भइहाल्यो 5%, मिनरल म्याटर चाहिँ मिनरल म्याटरलाई चाहिँ हामी चाहिँ इनअर्ग्यानिक पनि भनिन्छ। अब यति सबैलाई बुझ्दाखेरि चाहिँ यसलाई सोलिड र लिक्विड एन्ड ग्यासमा चाहिँ हामीले हेर्ने हो भने को आयो फेरि यहाँनिर? के लाइन जाँदैछ हो तिमीहरूको?
के भयो सर?
लाइन जाँदैछ यहाँनिर जोइन हुँदैछ
छैन सर।
भर्खर लाइन गयो अनि भर्खर आयो।
ठिक छ, मैले त्यो जोइन गर्दैछु। अब हामीले चाहिँ सोइलको कम्पोजिसनलाई चाहिँ सोलिड, लिक्विड र ग्यासमा चाहिँ हामीले हेर्ने हो भने लिक्विड वाटर भनेको 25% लिक्विड भयो, 25% एयर भयो, अनि मिनरल म्याटर र अर्ग्यानिक म्याटर दुइटै चाहिँ सोलिड हो। यो 45 र 5ले 50% सोलिड हुँदाखेरि सोइललाई हामीले बुझ्ने हो भने 50% solid, 25% water, 25% gas भन्नु पर्यो। छुट्याएर हेर्दाखेरि सोलिडलाई पनि दुईटामा छुट्याउन सकिन्छ, मिनरल 45, अर्ग्यानिक 5। यो भयो। अब यो मुनि जे ल्याएको छ मैले ठ्याक्कै यही फिगरको मात्रै हल्का डिस्क्राइब गरेको छ है। अब the first one is solid phase. अब the first one is solid phase. Solid phase भनेको चाहिँ आइसकेका छ, मिनरल भनेको इनअर्ग्यानिक अनि अर्ग्यानिक यी दुइटै। सोलिड फेज चाहिँ सोइल मिनरल र अर्ग्यानिक म्याटर दुइटा मिलेर चाहिँ सोलिड फेज बनेको हुन्छ।
The solid phase is broadly composed of inorganic and organic material है। The solid phase is broadly composed of inorganic and organic material.
Sir, यो भनेको चाहिँ के हो?
यहाँ सोलिड फेज भनेको चाहिँ जुन सोइलको जुन 100% हामीले सोइल छुट्याएको छौँ, यसलाई चाहिँ हामीले सोलिड, लिक्विड र ग्यासमा हामीले छुट्याउँछौँ। छुट्याएर हेर्ने हो भने सोइलको कम्पोजिसनलाई त्यसरी हेर्ने हो भने 25% वाटर छ, लिक्विड छ, 25% ग्यास भनेको एयर छ, माटोमा यति हुन्छ, अनि 50% चाहिँ सोलिड हुन्छ नि त। यी मिनरल पनि सोलिडै हुन्छ, अर्ग्यानिक म्याटर पनि सोलिडै हुन्छ। यही भन्न खोजेको यो। यदि कुनै पनि ठाउँको सोइललाई हामी 100% मान्ने हो भने त्यहाँ चाहिँ 50% सोलिड हुन्छ, 25% लिक्विड हुन्छ, 25% ग्यास हुन्छ। अब सोलिडलाई
सर, यो चाहिँ आइडियल सोइलमा होइन?
आइडियल सोइलमा हो यो, इन केस आइडियल सोइल है। अब the solid phase is broadly composed of inorganic and organic matter. हेर त, सोलिड भनेको यी यो 50% हुन्छ नि त मिनरल र अर्ग्यानिक हो, यी दुइटै मिल्दाखेरि चाहिँ ब्रोडली कम्पोज भनेको सोलिड फेज चाहिँ इनअर्ग्यानिक र अर्ग्यानिक म्याटरबाट चाहिँ बनिएको हुन्छ भन्न खोजेको क्या यो। Only a small fraction of solid phase is organic. हेर त है, अर्ग्यानिक जम्मा 50% छ नि त, 50%को स्मल फ्र्याक्सन भनेको थोरै 5% मात्रै अर्ग्यानिक छ है। अनि कुनै पनि ठाउँको सोइलमा चाहिँ अर्ग्यानिक म्याटर थोरै हुन्छ, मिनरल म्याटर धेरै हुन्छ, त्यो बुझ्नु पर्यो। एउटा आइडियल सोइलमा सबैभन्दा धेरै चाहिँ के चिज हुन्छ भन्दाखेरि
मिनरल म्याटर।
मिनरल म्याटर हुन्छ, 45% हुन्छ, यसरी बुझ्नु पर्यो है। The sources of organic constituents are plant and animal. अब यो अर्ग्यानिक म्याटर बन्नको लागि चाहिँ लिभिङ अर्गानिजम चाहियो। त्यो लिभिङ अर्गानिजम भनेको they may either plant or animal. अब त्यो प्लान्ट र एनिमल चाहिँ आफ्टर डेथ तिनीहरू मर्छन्, नेचरमा त मरिरहेको हुन्छ नि त, सबैको लाइफ साइकल त भइरहेको हुन्छ। प्लान्टहरू नयाँ साना प्लान्ट हुर्किँदै जाने, ठुला प्लान्ट चाहिँ मर्दै जाने, कुहिँदै जाने। अब एनिमल्सहरू सबै मानिसहरू सबै कुराहरू पनि अब हुर्किँदै जाने, बढ्दै जाने, बुढो मर्दै जान्छ, नयाँ जन्मिँदै जान्छ, त्यो यो लाइफ साइकल त चलिरहेकै हुन्छ। त्यस्तो हुँदाखेरि पनि अर्ग्यानिक म्याटरको चाहिँ सोर्स भनेको प्लान्ट र एनिमल हो है। प्लान्ट र एनिमल चाहिँ अर्ग्यानिक म्याटरका सोर्स हुन्। तिमीहरू यो अनम्युट नगर न। त्यही भएर of total volume about half is solid. हेर त है, 100%मा हाफ त सोलिडै भयो नि त है। मिनरल अर्ग्यानिक सोलिड हो भने 50% सोलिड भयो, 25% वाटर भयो, 25% ग्यास भयो। सोलिडमा पनि 45% चाहिँ मिनरल म्याटरले अकुपाई गरे हुन्छ एन्ड 5% चाहिँ अर्ग्यानिक म्याटरले अकुपाई गरे हुन्छ। यति बुझ्ने हो। ठुलो कुरो केही सामान्य यही फिगरलाई मैले हल्का डिस्क्राइब मात्रै गरेको छु। सोइललाई चाहिँ सोलिड, लिक्विड र ग्यासमा चेन्ज गर्ने हो भने सोलिड 50% हुन्छ, त्यो 50%मा 45% मिनरल हुन्छ, 5% अर्ग्यानिक म्याटर हुन्छ, त्यति भने हो। अब मिनरल म्याटर चाहिँ रकको वेदरिङबाट बन्ने हुन्छ, अर्ग्यानिक म्याटर चाहिँ प्लान्ट र एनिमलको चाहिँ डिकम्पोज भएर बन्ने हुन्छ, त्यति त हो नि। अब लिक्विड फेज, लिक्विड फेज भनेको कस्तो भने सोइलमा भएको वाटरको कन्टेन्ट, सोइलमा वाटर पनि हुनु पऱ्यो नि त। कुनै पनि आइडियल सोइल हुनको लागि there must be water. For example, if you go to the desert, the soil of desert is not ideal because there is not water. अनि अब त्यहाँ वाटर भएन भने due to the absence of water we cannot find any kinds of living organisms in the soil, किनकि every living organism required soil होइन, के अरे रिक्वायर्ड वाटर। सबै लिभिङ अर्गानिजमलाई वाटर चाहिन्छ। अब डेजर्टको सोइलमा, मरुभूमिको सोइलमा चाहिँ पानी नहुँदाखेरि त्यहाँ लिभिङ अर्गानिजम हुँदैनन्। मरुभूमिमा किन चाहिँ अब एनिमल्सहरू हुँदैनन्, माइक्रो अर्गानिजम हुँदैन भन्ने कुरा त्यो हुन्छ। लिक्विड फेजको त्यही हो कुरो। 25% of the total volume of soil body is occupied by water. यही हो, 25% चाहिँ वाटर हुन्छ, पानी हुन्छ सोइलमा, यति हुनुपर्छ, नर्मल सोइलमा यति हुनुपर्छ भन्न खोजेको। The pore space of soil may be completely or partially filled with water. अब हेर, माटोमा चाहिँ पोर स्पेस भनेको साना साना पल हुन्छन्। जस्तो माटो चाहिँ हामीले हेर्दाखेरि झ्याप्प एकैचोटि ठुलो मासमा हेरिन्छ नि होइन, ठुलो बल्कमा चाहिँ माटो हेरिन्छ। तर त्यहाँ कस्तो हुन्छ भन्दाखेरि त्यो माटोमा चाहिँ माटाका साना साना पार्टिकल हुन्छ, साना साना कणहरू हुन्छन्। There are small particles of the soil. अनि साना साना पार्टिकल पार्टिकल मिले ठुलो भोल्युम बन्ने हुन्छ नि त। जस्तो मकैको एउटा मकैको दाना भयो, अर्को मकैको दाना भयो, धेरै मकैको दाना हुँदाखेरि एउटा मकैको एक बोरा मकैको दाना हुन्छ। सेम त्यसरी सम्झिने, सोइलको नि एउटा सानो स्मल पार्टिकल हुन्छ, अर्को पार्टिकल हुन्छ, धेरैवटा पार्टिकल हुन्छन्। अन्त एउटा पार्टिकल र अर्को पार्टिकल भनेको एउटा कण, सोइलको एउटा सानो कण र अर्को सोइलको कणको बिचमा पनि there is some space, थोरै खाली ठाउँ हुन्छ। जस्तो तिमीहरूले अब म अब मान्नु सम्झ्यौ एउटा टेबल टेनिसको भन्न सजिलो हुन्छ है। टेबल टेनिसको चाहिँ 10-15वटा चाहिँ बल ल्याउने अनि एउटा ठुलो बट्टाभित्र हाल्ने हो भने एउटा बल अर्को बल हाल्दाखेरि चाहिँ टमक्क मिलेर त बस्दैन। दुईवटा एउटा बलको बिचमा त्यहाँ थोरै स्पेस त खाली हुन्छ नि, थोरै खाली ठाउँ, त्यसलाई पोर स्पेस भनिन्छ। यदि त्यही त्यो टेनिसको बललाई चाहिँ हामी चाहिँ एउटा सानो सोइलको पार्टिकल सम्झिने हो भने त्यस्तै अत्यन्तै कति कति हुन्छ सोइलको पार्टिकल्स हो, धेरैवटा पार्टिकल्स मिलेर सोइल बन्ने हुन्छ। अन्त सानो एउटा पार्टिकल, एउटा सानो कण, माटोको एउटा कण अर्को कणको बिचमा भएको जुन खाली ठाउँ छ त्यो खाली ठाउँलाई चाहिँ we call pore space हो। त्यो पोर स्पेसमा चाहिँ के हुन्छ भन्दाखेरि there may be either त्यो चाहिँ पानीले भरिया हुन्छ, पानी धेरै पानी नै पानी भयो भने त्यो पोर स्पेस पानीले भरिया हुन्छ, पानी छैन भने त्यो पोर स्पेस हावाले भरिया हुन्छ। दुईवटा कुरो हुन्छ है यहाँनिर। अब हो, अब सोइलको वाटर कहाँ हुन्छ भन्दाखेरि सोइलको वाटर हो त्यही पोर स्पेसमा बसेको हुन्छ। त्यो सोइलको जुन पोर स्पेस थियो, जुन खाली भाग थियो, त्यो खाली भागमा चाहिँ सोइल वाटर हुन्छ। सोइल वाटर त्यसरी त्यहाँ पानी त्यहाँ भरिया हुन्छ। अनि त्यो pore space they may be completely or partially filled with water. त्यस्ता ती साना पोर स्पेसहरू चाहिँ पुरै पुरै रूपमा चाहिँ पनि पानीले भर्याउन सक्छन् अथवा थोरै मात्रै पनि भर्याउन सक्छन्, त्यो भन्न खोजेको। अब हेर, यदि त्यस्ता ती पोर स्पेस चाहिँ पुरै भरि पानीले पानीले भरियो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा चाहिँ पुरै पानी चाहिँ पानी भरिएको अवस्था भयो, त्यो पानी चाहिँ पानीले टमक्कै पोखरी भएको अवस्था भयो। जस्तो बर्खाको टाइममा रेगुलर पानी परे परे गर्दाखेरि माटोमाथि पानी जम्छ नि त, पानी जम्नु भनेको त्यो सोइलभित्रको चाहिँ पोर स्पेस सबै भरियो, जुन सोइलको पार्टिकल थियो सोइलको पार्टिकलभित्र सबै पानीले भरियो, त्यहाँ हावा छैन। अब त्यो पनि त्यस्तो खालको सोइल पनि नराम्रो हुन्छ है, किनकि त्यहाँ सोइलमा चाहिँ हावा पनि चाहिन्छ, एयर पनि चाहिन्छ। अझै सोइलको वाटर कहाँ बस्छ भन्दाखेरि सोइल पार्टिकलको पोर स्पेसमा सोइल वाटर बस्छ। The soil act as a reservoir of supplying water to plants further growth. अन्त पोर स्पेसमा भएको चाहिँ वाटर चाहिँ त्यसले चाहिँ प्लान्टको ग्रोथको लागि चाहिँ युज हुन्छ त्यो। So that the soil act as a reservoir for supplying water. बिरुवालाई चाहिने पानीको रिजर्भर पनि सोइलले काम गर्ने भयो। बिरुवालाई पानी चाहिन्छ, त्यो पानी पनि सोइलमै हुन्छ भन्नुको मतलब the soil act as a reservoir of supplying water. अब the soil water keep salt in solution which act as plant nutrient. अब यहाँ हामीले जति पनि बिरुवाको लागि चाहिँ बोट बिरुवाको लागि मल हाल्छौँ नि, खानेकुरा हाल्छौँ, जस्तो कसैले युरिया हाल्ने भन्छन्, कसैले डिएपी हाल्ने भन्छन्, जस्तो अब हामीले गाई बस्तुकै मलै हाल्छौँ, ती सबै कुरा पनि फाइनल्ली घोलिन्छ घोलिन्छ and the final stage is salt. नुनिलो चिजमा चाहिँ, साल्टी चिजमा चाहिँ तिनीहरू सबै कन्भर्ट हुन्छन्। हामीले डिएपी हाले पनि, युरिया हाले पनि, पोटास हाले पनि, जे जे हाले पनि ती सबै कुराहरू त्यो सोइल वाटरमा घोलिन्छन् है। घोलेपछि त्यो चाहिँ साल्टको रूपमा चाहिँ चेन्ज हुन्छ हो। अब प्लान्टले चाहिँ हो त्यो साल्टको रूपमा चाहिँ, त्यो नुनको रूपमा चाहिँ ती खानेकुराहरू चाहिँ एब्जर्ब गर्छ, बुझ्यौ नि। हामीले चाहिँ बिरुवालाई चाहिँ जति पनि मल हाल्छौँ, बिरुवालाई मल पुगेन भन्दाखेरि हामी बिरुवाको बोटमा त हामी मल छर्दैनौँ, माटो भित्रै हाल्छौँ। त्यो माटोभित्रबाट चाहिँ प्लान्टले कसरी चाहिँ त्यो न्युट्रिएन्ट लिन सक्छ त भन्दाखेरि जति पनि हामीले हाल्छौँ मलहरू, बिरुवालाई चाहिने न्युट्रिएन्ट हाल्छौँ, त्यो all nutrients dissolve in the soil water. त्यो सोइलमा भएको वाटरमा चाहिँ सबै न्युट्रिएन्ट्सहरू डिजल्भ हुन्छ भनेको त्यहाँ घोलिन्छ। घोलेपछि त्यहाँ सोल्युसन बनिन्छ हो। त्यो सोल्युसन बने पछाडि त्यही सोल्युसनबाट चाहिँ बिरुवाको जरा सबैतिर फिजेको हुन्छ। अनि बिरुवाको जराले चाहिँ पानी चाहिँ तान्दाखेरि त्यो न्युट्रिएन्ट पनि तानिन्छ। So that liquid phase is also aqueous solution of salt. Aqueous भनेको कुनै पनि ठाउँमा चाहिँ पानीलाई चाहिँ हामी एक्वास पनि भनिन्छ है। AQUEOUS, aqueous solution भनेको पानीको घोल भनिन्छ यसलाई। तर लिक्विड फेज भनेको पानीको घोल पनि हो अफ साल्ट। साल्ट भनेको नुनिलो चिजहरू। हामीले जति पनि बिरुवाहरूलाई चाहिँ त्यो न्युट्रिएन्टहरू हाल्छौँ ती सबैको टेस्ट साल्टी हुन्छ। त्यसरी बुझ्नुभयो। युरिया पनि हाल्दाखेरि युरियाको टेस्ट पनि साल्टी नै हुन्छ। बिरुवाले नुनको रूपमा चाहिँ, साल्टको रूपमा चाहिँ त्यो न्युट्रिएन्ट लिन्छ। नुन भन्ने बित्तिकै फेरि हामीले खाने नुन सम्झिनु भएन। जति पनि प्लान्ट न्युट्रिएन्ट छन् ती सबै चाहिँ प्लान्टले साल्टको रूपमा एब्जर्ब गर्छ भन्ने हो है।
अब यो लिक्विड फेज भनेको 25%, अब कुनै पनि सोइलको 25% चाहिँ लिक्विड फेजले चाहिँ लिक्विडले चाहिँ ओगट्ने भयो। अब the third is gaseous phase अथवा यसलाई सोइल एयर पनि भनिन्छ। अब यहाँ soil air is also called as pore space of the soil। अघि मैले भनेको जुन सोइलका जुन साना साना पार्टिकल छन्, साना साना कण छन्, त्यो धेरै अत्यन्त धेरै भएर चाहिँ धेरै सोइल बन्ने हो। अब त्यो पार्टिकल बिचको खाली भागलाई हामी पोर स्पेस भनिन्छ, खाली भाग होइन। अब जस्तो अब हामी चाहिँ अब त्यो पोर स्पेसमा चाहिँ हामीले धेरै पानी भयो भने पानी पनि त्यही पोर स्पेसमै पानी बस्ने हो। अनि पानी कम्ती छ भने त्यहाँ हावाले भरिन्छ त्यो खाली ठाउँ। अब plant requires air in the root zone too। बिरुवालाई चाहिँ जरामा पनि हावा चाहिन्छ। Plant requires air in the root zone। बिरुवालाई चाहिँ जरामा पनि हावा चाहिन्छ। यदि जरामा हावा पुगेन भने बिरुवा मर्छ।
सर के भयो, अड्किएको अड्की आउँदैछ त।
अड्कियो कसरी? यहाँ त राम्रै छ त।
छैन सर, अँ।
छैन अड्केको हाम्रोमा चाहिँ। हाम्रोमा चाहिँ छैन।
बुझ्दैछ नि?
हजुर सर।
ल, है। अब हेर, ग्यासियस फेज भनेको कस्तो हो भने सोइलमा पनि हामीलाई एयर चाहिन्छ। जस्तो अघि 100%मा जुन 100% थियो, यी हामीले मिनरलको सोलिडको कुरा गऱ्यौँ, वाटरको कुरा गऱ्यौँ, अब एयरको कुरा है, 25%को एयरको कुरा, त्यसलाई चाहिँ हामी सोइल एयर अथवा ग्यासियस फेज पनि भनिन्छ। अब सोइलको जुन स्मल स्मल सोइल पार्टिकल छ, पार्टिकलको बिचमा भएको खाली भागलाई पोर स्पेस भनिन्छ। एउटा सोइल, अर्को सोइल, अर्को सोइल, सोइलका एकदम स्मल पार्टिकल छन्, ती पार्टिकलमा बिचमा भएको खाली भागलाई पोर स्पेस भनिन्छ। That is the pore space। त्यही पोर, त्यही खाली भागमा पानीले भरिने हो। धेरै पानी भयो भने त्यो खाली भाग पानीले भरियो। अब पानी अलिक थोरै छ भने, अलिक थोरै खाली ठाउँ भयो भने त्यहाँ फेरि हावाले भरिन्छ है, त्यहाँ हावाले भरिन्छ। अब because plant requires air in the root zone too, प्लान्टलाई चाहिँ हावा पनि के अरे रुट जोनमा पनि हावा चाहिन्छ। रुट जोन भनेको प्लान्टको जति ठाउँमा जरा गएको छ नि, त्यो जरामा पनि बिरुवालाई हावा चाहिन्छ। बिरुवाको जरामा हावा भएन भने बिरुवा मर्छ है। त्यो soil air helps to loosen the soil। अब हेर त, कुनै पनि ठाउँको माटो खुकुलो हुनु पर्यो, लुजन भनेको खुकुलो हुनु पर्यो। सोइल एयरले चाहिँ माटोलाई खुकुलो बनाउने काम गर्छ। माटो खुकुलो हुनुपर्छ, किनकि बिरुवाको जरा त माटो भित्रसम्म जाने हो नि त। माटो एकदम चाम्रो भयो, कडा न कडा हो भने बिरुवाको जरा भित्रसम्म जान सक्दैन। अब भित्र बिरुवाको जरा भित्रसम्म जान सकेन भने बिरुवा मजाले हुर्किन सक्दैन, किनभने बिरुवालाई जति पनि खानेकुरा चाहिने हो उसले सबै जराभरि सोसेर तान्ने हो। माटो चाहिँ पुरा खुकुलो छ नि त, जरा भित्रभित्रसम्म जान सक्छ, सबैतिरकोबाट चाहिँ बिरुवाले त्यो न्युट्रिएन्टहरू खानेकुरा तान्न सक्ने भयो। माटो नै एकदम कडा न कडा भइदियो, चाम्रो न चाम्रो भइदियो भने त्यो बिरुवाको जरा मजाले भित्रसम्म चाहिँ सजिलो तरिकाले चाहिँ पेनिट्रेट गर्न सक्दैन, जान सक्दैन। त्यही भएर कुनै पनि ठाउँको माटो खुकुलो पनि हुनु अनिवार्य छ। The soil must be loose। अब त्यस्तो लुज बनाउने केले काम गर्छ भन्दाखेरि सोइल एयरले। माटोभित्र हावा छ भने पनि त्यस्तो हावाको माटो पनि खुकुलो माटो हुन्छ। So that the root goes deep inside to soil। माटो खुकुलो भइदियो भने रुट चाहिँ डिप इनसाइड टु सोइल, भित्र सोइलको माटो धेरै भित्रसम्म जान सक्ने भयो नि त। That helps the plant to take more food material from the soil। हो, अब बिरुवाको जरा चाहिँ भित्रसम्म जान सक्ने भयो भने के भयो? बिरुवाले मजाले खानेकुरा तान्न सक्ने भयो। हामी जति पनि मल हालेको छौँ माटोमा, सबै मल चाहिँ बिरुवाले तान्न सक्ने भयो। बिरुवाको एकदम ग्रोथ राम्रो हुने भयो, डेभलपमेन्ट राम्रो हुने भयो, मजाले फुल फुल्ने भयो, मजाले फल लाग्ने भयो है। त्यस्तो कुरो हुन्छ। अब कुनै पनि ठाउँ, फेरि यसै सानो कुरामा जोडिहाल्छु, कुनै पनि ठाउँमा चाहिँ त्यो सोइलमा चाहिँ सोइल एयर हुन अनिवार्य छ। सोइल एयर भएन भने माटो खुकुलो हुँदैन। If there is not sufficient amount of soil, if there is not sufficient amount of air in the soil होइन, त्यस्तो सोइल चाहिँ लुज हुँदैन। Those soils are hard and in the hard soil the plant cannot penetrate it root deep है। भित्रसम्म चाहिँ प्लान्टको जरा चाहिँ भित्रसम्म छिरेर जान सक्दैन। त्यस्तो अवस्था भइदियो भने प्लान्टले न्युट्रिएन्ट तान्न सक्दैनन्, यो हुन्छ। अब सोइलमा एयर कति हुन्छ त भन्ने कुरो नै आउँछ यहाँनिर। अब हेर, सोइल जुन माटोभित्र छ नि, माटोभित्र यहाँ है, पहिले एटमोस्फियरको कुरा गर। एटमोस्फियरमा नाइट्रोजन 78% हुन्छ। हावामा छ नि सबैभन्दा धेरै पाइने, which is the त्यो ग्यास छ नि, ग्यास सबैभन्दा धेरै ग्यास चाहिँ कुन पाइन्छ हावा भन्दाखेरि नाइट्रोजन, 78% चाहिँ नाइट्रोजन पाइन्छ हावामा। अनि हावामा कार्बन डाइअक्साइड CO2 भनेको कार्बन डाइअक्साइड 0.03% हावामा पाइन्छ यति। एटमोस्फियरमा चाहिँ सबैभन्दा Oxygen 20.9%।
Sir oxygen.
यो नगर, यो निश्चल बस्ती नगर। यो एटमोस्फियरमा सबैभन्दा धेरै पाइने gas nitrogen 78%, carbon dioxide 0 point यो भयो है।
The most abundant gas.
अब सोइलभित्र चाहिँ के हुन्छ भन्दाखेरि सोइलभित्रको एटमोस्फियर, सोइलभित्र चाहिँ नाइट्रोजन 79देखि 80% पाइन्छ। हावाभन्दा बढी नाइट्रोजन माटोभित्र पाइन्छ है। अब हावा सोइलभित्र हेरेर चाहिँ कार्बन डाइअक्साइड झन् धेरै पाइन्छ है, 0.25%, अत्यन्त धेरै। हावामा कार्बन डाइअक्साइड 0.03% साह्रै थोरै पाइन्छ, तर कार्बन डाइअक्साइड सोइलभित्र चाहिँ 0.25% पाइन्छ, धेरै पाइन्छ। यो कुरो बुझ्नुपर्छ है। मेन कुरो यहाँ इम्पोर्टेन्ट कुरो छ यहाँनिर। यदि एटमोस्फियरको कुरा गर्ने हो भने CO2 0.03%, सोइलको कुरा गर्ने हो भने कार्बन डाइअक्साइड 0.2%। माटोभित्र कार्बन डाइअक्साइड धेरै हुन्छ। किन धेरै हुन्छ भन्दाखेरि CO2 भनेको चाहिँ किन धेरै हुन्छ माटोभित्र भन्दाखेरि लिभिङ अर्गानिजम चाहिँ कुहे पछाडि तिनीहरू चाहिँ ग्यासमा चेन्ज हुन्छन्। जस्तो मिथेन, इथेन हामीले भनिन्छ नि खनिज तत्त्वहरू, ती सबै चाहिँ लिभिङ अर्गानिजम सबै डिकम्पोज भए पछाडि तिनीहरू सिएचओ भनेको कार्बन, हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छन्।
हजुर।
भनेको हाम्रो चाहिँ सबै लिभिङ अर्गानिजमको बडी चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजनले मिलेर बनेको हुन्छ। लिभिङ अर्गानिजम सबै कुहिएर मरे पछाडि, डिकम्पोज भए पछाडि तिनीहरू सोइलमा मिसिने हुन्। सोइलमा मिसिँदाखेरि तिनीहरू कार्बन, हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छन्। त्यही भएर सोइलभित्र कार्बन डाइअक्साइड धेरै हुने कारण त्यो हो, किनकि लिभिङ अर्गानिजम सबै कुहिएर तीभित्र बसेका हुन्छन्। So that the soil air constitutes 0.25% carbon dioxide. That means the carbon dioxide that is found in soil is high as compare to atmosphere है। अब सोइलभित्रको कार्बन डाइअक्साइड र अक्सिजनलाई चाहिँ दुइटै जोड्दाखेरि 20देखि 21% हुन्छ। सोइलभित्र अक्सिजन अलिक कम्ती हुन्छ, यो बुझ्नु पर्यो है। बुझ्यो नि? ग्यासको कुरो यही हो।
Yes sir.
सोइलको पोर स्पेसभित्र एयर बसेको हुन्छ। त्यो एयर चाहिँ एकदम एसेन्सियल छ because of the plant growth. Plant ग्रोथको लागि अनि प्लान्टको रुटभित्रसम्म जानको लागि चाहिँ एकदम अनिवार्य छ। सोइलभित्र कार्बन डाइअक्साइड धेरै हुन्छ, हावाभन्दा धेरै हुन्छ भन्नु पर्यो। The air fill pore space of soil about 25% of total यो सोइल कन्स्टिट्युट ग्यास फेज। ए टोटल सोइलको चाहिँ अब यही भनेको छ, 25% चाहिँ एयर हुनुपर्छ। अब हेर, धेरै पानी परे परे गऱ्यो भने यो हावाको मात्रा सोइलमा चाहिँ सकिन्छ है, थोरै हुन्छ, बुझ्यौ नि? अब सोइलको पार्टिकलभित्र पोर स्पेसमा चाहिँ हावा भरिनु पर्ने, त धेरै पानी परे परै गर्दाखेरि चाहिँ भयो भने त्यहाँ त्यो पोर स्पेसलाई चाहिँ हावा वाटरले रिप्लेस गरिदिन्छ। माटोमा भएको हावा बस्ने ठाउँमा चाहिँ पानी बसिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ बोट बिरुवा सबै मर्छन्। बर्खाको समयमा चाहिँ ठुलो पानी पर्दाखेरि चाहिँ बोट अनि पानी जमेको छ भने बोट बिरुवा मर्छन् नि। किन मर्छन् भन्दाखेरि बिरुवाको जरामा हावा पुगेन अनि बिरुवा मरे, त्यहाँ पानी पनि जम्मा जमिन हुँदैन है। यो the four major component of typical soil exist mainly in the यो कुरो भइहाल्यो। Mix condition. The proportion of this components may vary from time to time and from place to place. अब यो मेन कुरो के छ भने कुनै पनि सोइलमा भएको सोलिड, लिक्विड र ग्यास, वाटर, एयर र water, air, organic matter, inorganic matter जति पनि छ यी चारवटा कम्पोनेन्ट होइन, त्यो चाहिँ भेराइबल मात्रामा चाहिँ मिक्स भएका हुन्छन्।
हजुर।
The proportion of this components may vary from time to time and from place to place. सबै ठाउँको माटोमा एकै नासको माटो हुँदैन। कुनै पनि ठाउँमा चाहिँ अर्ग्यानिक म्याटर धेरै होला, कहीँ इनअर्ग्यानिक म्याटर धेरै होला, कहीँ वाटरै मात्रै धेरै होला, कहीँ एयर धेरै होला होइन। त्यो हुँदाखेरि सबै ठाउँको सोइलको प्रोपोर्सन एकै खालको हुँदैन।
हजुर।
It may vary from time to time and place to place. ठाउँ अनुसार फरक फरक खालको हुन्छ। यहाँ झापामा भएको माटो र कर्णाली अञ्चलमा भएको माटो फरक हुन्छ, त्यही भन्न खोजेको यो। हिमालमा हुने माटो र तराईको माटो फरक हुन्छ, त्यही भन्न खोजेको यो है।
हजुर।
सबै खालको माटो एकै हुँदैन भन्न खोजेको। The volume composition of sub soil is different from the surface soil. माटोको जुन सर्फेस छ नि, ग्राउन्ड सर्फेस, ग्राउन्ड सर्फेसमा भएको माटोको अवस्था र सब सोइल भनेको भित्री माटोको पनि फरक खालको हुन्छ माटो।
हजुर।
हामीले धेरै खाल्टो खन्यौँ र 1-2 मिटरभित्र खाल्टो खन्यौँ, त्यहाँभित्रको माटो र बाहिर ग्राउन्डको माटो पनि फरक खालको हुन्छ, कम्पोजिसन फरक फरक खालको हुन्छ, एकै खालको माटो हुँदैन।
हामीले माथि जस्तो माटो हेर्छौँ ग्राउन्डको सर्फेसमा, खाल्टो खनेर भित्रभित्र गयो भने भित्रको माटो पनि फरक खालको हुन्छ। That means the composition of soil is different from place to place. As compare to top soil, they are lower in organic matter content. अब यहाँ टप सोइल भनेको चाहिँ जुन ग्राउन्डको सोइल छ नि, जमिनको सतहको सोइल छ, त्यहाँ चाहिँ अर्ग्यानिक म्याटर धेरै हुन्छ। हेर है, कुनै पनि ठाउँमा चाहिँ जमिनको सतहमा भएको सोइलमा चाहिँ अर्ग्यानिक म्याटर धेरै हुन्छ, जमिनभित्रको माटोमा अर्ग्यानिक म्याटर थोरै हुन्छ। किनकि जमिनको सतहमा त बोट बिरुवा पनि ती मर्छन्, ती कुहिन्छन्, माथि सर्फेसमै हुन्छन्, अनि हुँदाखेरि अर्ग्यानिक म्याटर त्यहाँ बढ्ने भयो। तर जमिनको भित्री माटो खन्ने हो भने भित्री माटोमा अर्ग्यानिक म्याटर थोरै हुन्छ। Lower in total pore space and contain higher percentage of soil pore space. This means they have, यहाँ as compared to top soil, they are lower in organic matter content, lower in total pore space and contain higher percentage of small pore.
Sir, यो भनेको
यो भनेको के भने कुनै पनि सर्फेस सोइलमा चाहिँ अर्ग्यानिक म्याटर धेरै हुन्छ, सब सर्फेस भनेको भित्रको माटोमा चाहिँ अर्ग्यानिक म्याटर थोरै हुन्छ, अनि भित्रको माटोमा पनि टोटल पोर स्पेस थोरै हुन्छ, भित्रको माटो धेरै खाँद्या हुन्छ भन्न खोजेको कि भित्रको जति हामीले माटो खन्दै भित्र जमिनभित्र गयौँ त्यति नै धेरै खाँदिएको हुन्छ, एकदम धेरै टाइट हुन्छ, त्यहाँ चाहिँ पोर स्पेस थोरै हुन्छ भनेको। This means they have higher percentage of mineral and water and lower content of organic matter and air. हामी जति पनि पृथ्वीको जति पनि भित्र खन्दै जान्छौँ त्यो भित्रको माटोमा चाहिँ मिनरल म्याटर धेरै हुन्छ, अर्ग्यानिक म्याटर थोरै हुन्छ, अनि भित्र एयर पनि थोरै हुन्छ, वाटर धेरै हुन्छ। जुन जति भित्र माटो खन्दै गयौँ त्यहाँ पानीको मात्रा धेरै हुन्छ, किनकि माथिको पानी सबै छिरेर तलै गएको हुन्छ, तर हावा चाहिँ थोरै हुन्छ। बुझ्यो नि? हावा चाहिँ भनेको कुनै पनि सोइलको सर्फेस सोइल छ भने त्यहाँ अर्ग्यानिक म्याटर धेरै हुन्छ। जति माटो हामी जति माटोको भित्रभित्र जाँदै गयौँ, खन्दै खन्दै गयौँ, त्यति नै त्यहाँभित्र अर्ग्यानिक म्याटर थोरै हुन्छ। जति भित्र गइयो त्यति नै त्यहाँ एयर पनि थोरै हुन्छ। त्यहाँ अब धेरै हुँदाखेरि के हुन्छ भने माटो पनि पुरै मजाले खाँदिएको हुन्छ, खाँदिँदाखेरि त्यहाँनिर पोर स्पेस पनि थोरै हुन्छ। माटो धेरै खाँदिएपछि त्यसमा चाहिँ हुने जुन सोइल पार्टिकल बिचको खाली भाग छ त्यो पनि मजाले खाँदिएको हुन्छ, पोर स्पेस पनि थोरै हुन्छ, जमिनभित्र पानीको मात्रा धेरै हुन्छ। यो भन्न खोजेको त्यो है।
सर, अनि त्यो धानको जराले चाहिँ कसरी हावा खान पाउँछ?
हो
सर, धानको जराले चाहिँ कसरी हावा खान्छ त?
यो कुरा आउँछ, म भन्छु। हो ठिक हो, त्यही कुरा एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन।
सबैतिर पानी हुन्छ, माथिको ल्यान्ड सर्फेसमा त पानी हुन्छ।
हरेक प्लान्टको फिजियोलोजी भनिन्छ। फिजियोलोजी भनेको उनीहरूको चाहिँ उनीहरूलाई चाहिने इन्भाइरोमेन्ट, क्लाइमेट सबै कुरा फरक फरक खालको हुन्छ है। जस्तो मान्छे चाहिँ यहाँ सुन, अब भन्दैछु, अब टाइम सकिन, एक मिनट मात्रै टाइम छ है, सकिहाल्छ, म भनिदिन्छु त्यो अनि है।
हजुर।
जस्तो अब माछा चाहिँ पानीभित्र बस्न सक्छ, बाहिर हावा किन बस्न सक्दैन भन्दाखेरि माछालाई चाहिने इन्भाइरोमेन्टै वाटर हो। त्यस्तै गर्दाखेरि धानका पनि, धान छ नि, धानमा हुने सेल चाहिँ एरेन्काइमाटस सेल भनिन्छ। धानमा हुने धानले चाहिँ हावा चाहिँ उसको पातबाट नै सास फेर्न सक्छ क्या उसलाई। धानलाई चाहिँ चाहिने उसको फिजियोलोजी नै पानी जम्ने ठाउँ हो। यो हुन्छ। हरेक प्लान्टको फिजियोलोजी फरक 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 हुन्छ। धानको फिजियोलोजी, मकैको फिजियोलोजी, अरू बोटबुट्टाको फिजियोलोजी फरक हुन्छ। अब मकैलाई फेरि कन्टिन्यू 24 घन्टा मकै बारीमा पानी जम्यो भने मकै मर्छ, त्यस्तो हुन्छ। यो चाहिँ हरेक प्लान्टमा फरक फरक खालको हुन्छ।
हजुर।
त्यही भएर पानी जम्दाखेरि धान नबन्ने कारण त्यो है। त्यसमा चाहिँ due to the presence of aerenchymatous cell भनिन्छ है। ल, आजलाई क्लास सकियो, टाइम सकियो है।
हजुर।